बिम्ब प्रतिबिम्ब। आमाको ममताको अगाडि यत्रो आकाश सानो लाग्छ। सृष्टिमा आमाको काख मात्रै सबैभन्दा न्यानो लाग्छ। आमाको ममताको अगाडि यत्रो आकाश सानो लाग्छ। सृष्टिमा आमाको काख मात्रै सबैभन्दा न्यानो लाग्छ। मैले देखेको भगवान त मेरी आमा नै हुन्, अरू जान्दिन। मैले देखेको भगवान त मेरी आमा मात्रै हुन्, अरू जान्दिन। बालापनको याद नै नयाँ लाग्छ, बाँकी सब पुरानो लाग्छ। बालापनको याद नै नयाँ लाग्छ, बाँकी सबै पुरानो लाग्छ। मैले देखेको भगवान त मेरी आमा मात्रै हुन्, अरू जान्दिन। बालापनको याद नै नयाँ लाग्छ, बाँकी सब पुरानो लाग्छ। हो, हामीलाई पनि त्यस्तै लाग्छ। जस्तो मुक्तकार सागर भण्डारी विभोरजीलाई लाग्छ, हामीलाई पनि त्यस्तै लाग्छ। कार्यक्रम बिम्ब प्रतिबिम्बको पर्खाइमा रहनुभएका सम्पूर्ण मुक्तकिला मनहरूमा म रमेश पौडेल हार्दिक हार्दिक स्वागत गर्दछु, सांगीतिक स्वागत अभिवादन गर्दछु। आमाको ममताको अगाडि यत्रो आकाश सानो लाग्छ। सृष्टिमा आमाको काख मात्रै सबैभन्दा न्यानो लाग्छ। मैले देखेको भगवान त मेरी आमा नै हुन्, अरू जान्दिन। बालापनको याद नै नयाँ लाग्छ, बाँकी सब पुरानो लाग्छ। बालापनको याद नै नयाँ लाग्छ, बाँकी सबै पुरानो लाग्छ। आजको बिम्ब प्रतिबिम्बको पुरै बसाइमा हुनुहुन्छ मुक्तकार सागर भण्डारी विभोर। उहाँको रस्ती बस्ती हो पाल्पा, बडो सुन्दर नगरी छ। दर्पुक उहाँको थाथलो रस्ती बस्ती।
तिम्रा प्रेमी भावहरू मेरा हरेक गीतहरूमा लेख्ने गर्छु। तिम्रा प्रेमी भावहरू मेरा हरेक गीतहरूमा लेख्ने गर्छु। हाँसो खुसी मेरो जिन्दगीको सह तिमी भित्रै देख्ने गर्छु। हाँसेकी छु बेहोसीमा पनि, बाँचेकी छु तिम्रै नाम जपी। नदुखोस् भो पुरानो घाउ तिम्रै मायाको रापले सेक्ने गर्छु। तिम्रै मायाको रापले सेक्ने गर्छु।
मुक्तकमा सुमधुर गीत संगीतको फ्युजन। विगत 1.5 दशकदेखि रेडियो नेपालको मुक्तकिलो तरंग कार्यक्रम बिम्ब प्रतिबिम्ब। विभोरजी, हार्दिक स्वागत छ, मुक्तकिलो स्वागत छ कार्यक्रम बिम्ब प्रतिबिम्बमा।
धेरै धेरै धन्यवाद।
मुक्तक निकै बान्किला लेख्नुहुन्छ, केही दर्जन मुक्तक बोकेर आउनुभएको छ। आजको बिम्ब प्रतिबिम्बको पुरै बसाइमा यहाँले नै लेख्नुभएका मुक्तकहरू सुन्छौं र बीचबीचमा चुटुक्क चुटुक्क धुन पनि जोड्छौं।
हजुर हुन्छ, हुन्छ।
मुक्तक सुन्दै जाउँ।
अलिकति बुझेको छु तिम्रो आदत कस्तो छ, तर कसरी यकिन गरौं तिम्रो नियत कस्तो छ। अलिकति बुझेको छु तिम्रो आदत कस्तो छ, तर कसरी यकिन गरौं तिम्रो नियत कस्तो छ। तिमी आफ्नो परिचय आफै दिँदै हिँडिरहेछौ, तिमी आफ्नो परिचय आफै दिँदै हिँडिरहेछौ। अरूको मनभित्र हेर तिम्रो इज्जत कस्तो छ, अरूको मनभित्र हेर तिम्रो इज्जत कस्तो छ।
मुक्तक सुन्दै जाउँ।
हुन्छ, म फेरि एउटा अर्को मुक्तक जोड्छु। म लावारिस लास हुँ कहाँ बोकेर दगुर्छौ, म लावारिस लास हुँ कहाँ बोकेर दगुर्छौ। भो जलाइदेऊ गनाउँछ कति बेर कुर्छौ, भो जलाइदेऊ गनाउँछ कति बेर कुर्छौ। न बोल्छु न सुन्छु नरौ नबोलाउ कसैले, न बोल्छु न सुन्छु नरौ नबोलाउ कसैले। अभावको यो सहरमा जलाउँछौ कि पुर्छौ, अभावको यो सहरमा जलाउँछौ कि पुर्छौ।
मुक्तक त निकै लेख्नुभयो है।
हजुर, मैले साउदीमा बस्दाखेरि हजुरको यो कार्यक्रम सुन्थेँ।
साउदी अरबमा?
हजुर।
भनेपछि खाडी मुलुकतिर काम गर्न जानुभयो हो?
हजुर हजुर।
कति बस्नुभयो उता?
3 वर्ष बसेँ। त्यो बसाइमा मैले अनलाइनबाट डाउनलोड गरेर सुन्दाखेरि निकै राम्रो लाग्यो। तपाईँले घनश्याम परिश्रमीको हो कि कसको लिनुभएको थियो एकचोटि, उहाँको पहिलोचोटि म सुनेर अनि बल्ल मलाई यसको मुक्तकको रस पस्यो कि हजुरले चतुष्पदीय शैलीमा यसरी यसरी लेखिन्छ भनेर भनिरहनुहुन्थ्यो नि, तिनै कुराहरूलाई मैले मनन गरेर अनि सुन्दै गएँ। फेरि लेख्न पनि मन लाग्दै गयो। त्यही हिसाबले लेख्दै जाँदाखेरि अहिले चाहिँ अब यतिको उसमा आएँ म।
कति लेख्नु भएको छ मुक्तक?
लगभग 2टा सङ्ग्रह चाहिँ निकाल्नु पुग्छ।
त्यति धेरै लेखिसक्नुभयो?
हजुर।
कति सालदेखि लेख्न थाल्नुभएको?
3 साल जति भयो। हजुर।
3 वर्षको अन्तरालमा त्यति धेरै लेख्नुभयो?
हजुर।
भनेपछि त मुक्तकको त कारखानै खोल्नु भएको छ त।
मुक्तक अनि त्यही हिसाबमा गजल पनि लेख्छु।
ए, लेखन विधा भनेको मुक्तक हो, गजल हो?
हजुर।
अरू के के लेख्नुहुन्छ?
अरू कविता अनि अलिअलि गीत पनि। त्यही हो।
रेकर्ड पनि भएको छन्?
तयारीमा त कुरा चाहिँ भएको छ, तर अलि सुरु चाहिँ भएको छैन रेकर्डको लागि।
गीत पनि रेकर्ड भएको भए आफ्नो मुक्तकको साथमा गीत मिसाउँदा कति मजा हुन्थ्यो नि झन्।
हुन्थ्यो। अबको बसाइमा फेरि अब हजुरले भनिरहनुहुन्थ्यो नि आकार पनि निकाल्नु भनेर, त्यो किताब पनि निस्किसकेपछि पछि हुन सक्छ।
धुनलाई जोडौँ न अब।
हुन्छ। यसरी बाँच्नै गाह्रो भो तिमी मबाट छुट्टिने बित्तिकै, जस्तो कि माछा हुन्छ तलाउमा पानी रित्तिने बित्तिकै। यसरी बाँच्नै गाह्रो भो तिमी मबाट छुट्टिने बित्तिकै, जस्तो कि माछा हुन्छ तलाउमा पानी रित्तिने बित्तिकै। महसुस भयो तिमीबाटै चलेको रहेछ मेरो ढुकढुकी, महसुस भयो तिमीबाटै चलेको रहेछ मेरो ढुकढुकी। तिमीलाई पनि यस्तै हुन्छ त म यहाँ।
ए मलाई माया गर्छु भन्नेहरू कहिले माया पनि देखाउने गर। नारायण गोपालले साह्रै मिठो गला दिनुभएको छ। गीत गोपाल योन्जनले लेख्नु भएको हो, संगीत पनि गोपाल योन्जनले नै भर्नुभएको हो। कार्यक्रम बिम्ब प्रतिबिम्बले 15 वर्ष पूरा गरेर 16 वर्ष यात्रामा छ कार्यक्रम बिम्ब प्रतिबिम्ब। यो अन्तरालमा रेडियो सुनेको भरमा धेरै मुक्तकिला साथीहरूले आकार पनि लिइसक्नु भएको छ। त्यस्तै एउटा मुक्तकिला मित्रलाई भेटेका छौं, सागर भण्डारी विभोरजीलाई भेटेका छौं। पाल्पा दर्पुक होइन यहाँको?
हजुर।
बालापनलाई कसरी सम्झिनुहुन्छ?
बालापन मेरो त्यहीँ नै जन्मेर त्यहीँ हुर्कियो। कालीगण्डकीको किनारको छेउमा एउटा गाउँ बसेको छ, लेमगा गाविस पर्छ। त्यहाँ निकै रमाइलो भयो, त्यहाँ सबै कुराहरूको सुविधा छ।
स्कुल गाउँमै थियो?
स्कुल गाउँमै छ, प्रावि अहिले निमावि भयो।
घरमा को को हुनुहुन्छ?
घरमा आमा, श्रीमती, बच्चा।
कति छन् बच्चा?
अहिले दुईटा हो, दुईटा छोरा भयो।
ए, मुक्तकलाई जोड्दै जाउँ त।
तिम्रो इसारा अलि अलि बुझी पुरा बुझिन छु, सोचाइ फरक फरक भयो तिम्रो कुरा बुझिन छु। तिम्रो इसारा अलि अलि बुझी पुरा बुझिन छु, सोचाइ फरक फरक भो तिम्रो कुरा बुझिन छु। फर्की फर्की हेर्नुको र नजिक नजिक सर्नुको, फर्की फर्की हेर्नुको र नजिक नजिक सर्नुको के के अर्थ लगाए तर बजाएको चुरा बुझिन छु, के के अर्थ लगाए तर बजाएको चुरा बुझिन छु।
दुईटा छोरा पाइसक्नु भएको छ त?
अब बुझेरै भएको भन्नु पर्यो होइन तपाईँको तात्पर्य।
यो लेख्नेहरूले चाहिँ सबै अनुभवकै कुरा बढी लेख्छन् होइन?
लेखनमा अनुभव नै अग्रसर आउँछ हुन त, तर कल्पनामा पनि लेखिन्छ केही केही कुराहरू त। हजुर।
कल्पना लेखाएको कुरा सुनौ त।
फूल लिएर तिमी मेरो चिहानमा आउनु, सम्झनामा मात्रै दुई थोपा आँसु चुहाउनु। फूल लिएर तिमी मेरो चिहानमा आउनु, सम्झनामा मात्रै दुई थोपा आँसु चुहाउनु। हामीलाई सँगै बाँच्न दिएनन् आफ्नैले, हामीलाई सँगै बाँच्न दिएनन् आफ्नैले। तिमी कमजोर नहुनु फेरि सिउँदो सजाउनु, तिमी कमजोर नहुनु फेरि सिउँदो सजाउनु।
सागरजी सुन्दै जाउँ, मुक्तक सुन्दै जाउँ।
अब मुक्तक के कस्तो हुन्छ, शैली शिल्पका बारेमा मैले सोध्नै परेन।
हजुर, मैले हजुरबाटै सिकेको हो यो कुरा त। हुन्छ, म फेरि अर्को मुक्तक जोड्छु।
सुनौ सुनौ
यो सहर, यो मन्दिर, यो गजुर मनपर्छ, मेरो भगवान मेरो प्रेम जरुर मनपर्छ। यो सहर, यो मन्दिर, यो गजुर मनपर्छ, मेरो भगवान मेरो प्रेम जरुर मनपर्छ। एक पटक हेरिदिनुस् मुस्कुराएर मलाई, एक पटक हेरिदिनुस् मुस्कुराएर मलाई, नाइ नभन्नु है ल कसम हजुर मनपर्छ, नाइ नभन्नु है ल कसम हजुर मनपर्छ।
सुनौ सुनौ, मुक्तक लहरै भन्दै जानुस् ल, अर्को मुक्तक अर्को मुक्तक भन्दै सुन्दै जाउँ।
हुन्छ, म यो देश प्रेम सम्बन्धीको मुक्तक सुनाउँछु यहाँनिर।
ल ल,
यहाँ आजसम्म नमिलेको हिसाब लेख्दैछु, हे नेपाल आमा तिमी माथि किताब लेख्दैछु। यहाँ आजसम्म नमिलेको हिसाब लेख्दैछु, हे नेपाल आमा तिमी माथि किताब लेख्दैछु। म खोजिरहेछु तिमीलाई रुवाउने को को हुन्, म खोजिरहेछु तिमीलाई रुवाउने को को हुन्। हरेक सडकमा इन्कलाब जिन्दाबाद लेख्दैछु, हरेक सडकमा इन्कलाब जिन्दाबाद लेख्दैछु।
सुन्दर सुन्दर, सुन्दै जाउँ।
म त खुला किताब भएछु सबैले पढे, म त खुला किताब भएछु सबैले पढे। कुल्चेर सबैले मभन्दा धेरै अगाडि बढे, कुल्चेर सबैले मभन्दा धेरै अगाडि बढे। तिमी बन्द किताब भयौ बुझ्नै सकिएन, तिमी बन्द किताब भयौ बुझ्नै सकिएन। मलाई भर्याङ बनाएर कति शिखर चढे, मलाई भर्याङ बनाएर कति शिखर चढे।
जिन्दगी भर्याङ हुनुको नियति पनि यस्तै हुन्छ है।
हजुर, समयले यस्तै खेल खेलाइरहन्छ।
धुनलाई जोडौँ अब।
आफै जल्छु उसलाई पोल्दिन, दिल जलाउनेलाई भन्दिनु, बरु एक्लै रुन्छु केही बोल्दिन, दिल जलाउनेलाई भन्दिनु। आफै जल्छु उसलाई पोल्दिन, दिल जलाउनेलाई भन्दिनु, बरु एक्लै रुन्छु केही बोल्दिन, दिल जलाउनेलाई भन्दिनु। माया गर्छु कति दिन रिसाउन सकुला र बैगुनीलाई भुलेर, माया गर्छु कति दिन रिसाउन सकुला र बैगुनीलाई भुलेर, उसको खुसीमा विष घोल्दिन, दिल जलाउनेलाई भन्दिनु, उसको खुसीमा विष घोल्दिन, दिल जलाउनेलाई भन्दिनु।
आँसु जति देखे नि। ईश्वर अमात्यले साह्रै मिठो गला दिनुभएको छ। आनन्द अधिकारीजीले गीत लेख्नु भएको हो। आजको बिम्ब प्रतिबिम्बको पुरै बसाइमा हुनुहुन्छ पाल्पा दर्पुकका मुक्तकिला मित्र सागर भण्डारी विभोर। 3 वर्षको अन्तरालमा थुप्रै मुक्तक लेख्नुभयो। कस्तो बेलामा लेख्नुहुन्छ?
हजुर, लगभग उहाँ त काम गरिरहेको बेलामा पनि बढी अब घर परिवारको, नेपालको, आफ्नो देशको माटोको, आमाको सबैको बढी याद आउने, त्यो हिसाबले केही देशप्रेमीका भावहरू पनि फिलिङ हुन्थ्यो र अनि लेख। हजुर, मैले हजुर देश छोडेपछि नै मेरो साहित्य यात्रा यो अगाडि बढेको हो।
यो देश छोडेपछि देशको माया असाध्यै लाग्छ है।
त्योभन्दा पहिला म रुचि मात्र राख्थेँ अलिअलि।
नेपालमा बस्नेहरूले त माया गर्दैनन् देशको है।
यहाँ बसेकाले पनि माया त गर्नुहुन्छ, विभिन्न जिम्मेवारी त निभाइरहनु भएको छ, तर हामी हजुर हामीलाई त्यस्तो आत्मीयता बढी हुन्छ किनकि हामी यहाँबाट टाढा हुँदाखेरि हजुर त्यो कमजोरीको अनुभव पनि बढी हुन्छ, आफन्तीकोबाट पनि टाढा हुँदा।
बढी चाहिँ हामीले नै गरेका छौँ। हो। सुन्दै जाउँ, मुक्तक सुन्दै जाउँ।
यति धेरै चोट दिन्छौ भनेर सोचेकै थिइन, मेरो सबै खुसी छिन्छौ भनेर सोचेकै थिइन। यति धेरै चोट दिन्छौ भनेर सोचेकै थिइन, मेरो सबै खुसी छिन्छौ भनेर सोचेकै थिइन। मैले अर्कै रूपमा सजाए आँखामा उसलाई, मैले अर्कै रूपमा सजाए आँखामा उसलाई, कसिङ्गर भई देखिन्छौ भनेर सोचेकै थिइन, कसिङ्गर भई देखिन्छौ भनेर सोचेकै थिइन।
सुनौ सुनौ सुनौ,
नशाहरूको पनि बिस्तारै असर बढ्दै जान्छ, व्यथाहरूको पनि त्यस्तै हो कहर बढ्दै जान्छ। नशाहरूको पनि बिस्तारै असर बढ्दै जान्छ, व्यथाहरूको पनि त्यस्तै हो कहर बढ्दै जान्छ। अन्त्य हुनका लागि सुरु भएको कुरा सत्य हो, अन्त्य हुनका लागि सुरु भएको कुरा सत्य हो। जीवन बुढो भएपछि मृत्युको डर बढ्दै जान्छ, जीवन बुढो भएपछि मृत्युको डर बढ्दै जान्छ।
सुन्दै जाउँ, सुन्दै जाउँ, मुक्तक सुन्दै जाउँ।
हुन्छ। मेरा दुःखहरूको परिधि नाप्ने कोसिस नगर, मेरा दुःखहरूको परिधि नाप्ने कोसिस नगर, त्यति कमजोर पनि छैन हेप्ने कोसिस नगर। मेरा दुःखहरूको परिधि नाप्ने कोसिस नगर, त्यति कमजोर पनि छैन हेप्ने कोसिस नगर। आत्मा बेच्ने भिखारी होइन बुझिस ए दरिद्र, आत्मा बेच्ने भिखारी होइन बुझिस ए दरिद्र, मेरो अस्तित्वको बाजी थाप्ने कोसिस नगर, मेरो अस्तित्वको बाजी थाप्ने कोसिस नगर। कसैको कृति पढ्नुहुन्न उहाँ लेखक हुनुहुन्छ, मपाइत्व गर्दै आफ्नो आफै प्रशंसक हुनुहुन्छ। कसैको कृति पढ्नुहुन्न उहाँ लेखक हुनुहुन्छ, मपाइत्व गर्दै आफ्नो आफै प्रशंसक हुनुहुन्छ। साहित्यको महासागरमा कैयौं छन् डुब्नेहरू, साहित्यको महासागरमा कैयौं छन् डुब्नेहरू, भन्नुस् उहाँको लेखनीबाट कति प्रेरक हुनुहुन्छ, भन्नुस् उहाँको लेखनीबाट कति प्रेरक हुनुहुन्छ। कहरहरू खेप्दै मरुभूमिमा जीवन काट्दैछु, सस्तो मूल्यमा पसिनासँग पैसा साट्दैछु। कहरहरू खेप्दै मरुभूमिमा जीवन काट्दैछु, सस्तो मूल्यमा पसिनासँग पैसा साट्दैछु। बुझ्दैछु आमा र देशलाई चिन्दैछु आफैलाई, बुझ्दैछु आमा र देशलाई चिन्दैछु आफैलाई, म खुसी छु भनेर सोध्ने जतिलाई ढाँट्दैछु, म खुसी छु भनेर सोध्ने जतिलाई ढाँट्दैछु।
कुल्ची हिँडा हाँसी हाँसी यो छाती तिम्रै बाटो हो, मेरो देह केही होइन केवल एक थोप्रो माटो हो। कुल्ची हिँडा हाँसी हाँसी यो छाती तिम्रै बाटो हो, मेरो देह केही होइन केवल एक थोप्रो माटो हो। गालाको पाटोको लामो धर्सो त्यो घाउ होइन, त्यो त झरी सुकेको एक थोपा आँसुको टाटो हो, त्यो त झरी सुकेको एक थोपा आँसुको टाटो हो।
अहिले यहाँहरू रेडियो नेपालको मुक्तकिलो तरंगमा कार्यक्रम बिम्ब प्रतिबिम्ब सुन्दै हुनुहुन्छ। कार्यक्रम बिम्ब प्रतिबिम्बमा यहाँहरूले आफ्ना मौलिक चोटिला र पोटिला मुक्तक पठाउन सक्नुहुन्छ। हाम्रो ठेगाना हो कार्यक्रम बिम्ब प्रतिबिम्ब, पोस्ट बक्स नम्बर 634, रेडियो नेपाल, काठमाडौँ र इमेल आईडी हो radiopratibimba@gmail.com। आफ्ना मुक्तकहरू सामाजिक सञ्जाल फेसबुकमा बिम्ब प्रतिबिम्बको लाइक पेजमा लाइक गरी सजिलै पठाउन सक्नुहुन्छ।
श्रोताहरू, यहाँहरू रेडियो नेपालको मुक्तकिलो तरंगमा कार्यक्रम बिम्ब प्रतिबिम्ब सुनिराख्नु भएको छ। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा मुक्तकिला मित्र हुनुहुन्छ सागर भण्डारी विभोर। उहाँ पाल्पाका प्रतिभा हुनुहुन्छ, लुकेका प्रतिभा हुनुहुन्छ। आकाश हिमाल र बादल जस्तै लाग्ने यो त कुहिरो हो, भ्रमित नहुनु हजुर, महलमा बस्ने त देश खाने धमिरो हो। कल्पनामा सिरानीलाई प्रेमिका सम्झिनेहरू बिउझर हेर, कल्पनामा सिरानीलाई प्रेमिका सम्झिनेहरू बिउझर हेर, पुतलीको मुखौटामा उड्ने गरेको त्यो रूप त झुसिल किरा हो, पुतलीको मुखौटामा उड्ने गरेको त्यो रूप त झुसिल किरा हो। आजको कार्यक्रम बिम्ब प्रतिबिम्बमा पाल्पाका मुक्तकिला मित्र हुनुहुन्छ सागर भण्डारी विभोर। सागरजी, सुन्दै जाउँ, मुक्तक सुन्दै जाउँ फेरि।
हुन्छ। उसले प्रेमिकालाई आँखामा राखेको छ, त्यसैले त उसका हरेक गल्ती ढाकेको छ। उसले प्रेमिकालाई आँखामा राखेको छ, त्यसैले त उसका हरेक गल्ती ढाकेको छ। बा आमाको छातीको भर्याङ चढेर पनि, बा आमाको छातीको भर्याङ चढेर पनि उसको गन्तव्य उसकै जिन्दगी लागेको छ, उसको गन्तव्य उसकै जिन्दगी लागेको छ। राजनीतिमा खै के के हुने नहुने भइरह्यो, सबै काम बिग्रनुको कारण सकुनी भइरह्यो। राजनीतिमा खै के के हुने नहुने भइरह्यो, सबै काम बिग्रनुको कारण सकुनी भइरह्यो। लाक्षागृह बनाई जलाउने तयारी गर्दैछौ, लाक्षागृह बनाई जलाउने तयारी गर्दैछौ, तर पनि कौरव पाण्डवहरूको मुनि भइरह्यो, तर पनि कौरव पाण्डवहरूको मुनि भइरह्यो। नमरेसम्म रहन्छ मनमा प्रतिशोध एउटा, जलाइरहन्छ विवेक मात्रै भए क्रोध एउटा। नमरेसम्म रहन्छ मनमा प्रतिशोध एउटा, जलाइरहन्छ विवेक मात्रै भए क्रोध एउटा। ती अन्धाहरूले पनि त आँखा पाउने थिए, ती अन्धाहरूले पनि त आँखा पाउने थिए, ज्ञानको मार्गमा नआइदिए अवरोध एउटा, ज्ञानको मार्गमा नआइदिए अवरोध एउटा। जब मान्छेको तन मन रोगी हुँदै जान्छ, तब झन्झन दुखी र भोगी हुँदै जान्छ। जब मान्छेको तन मन रोगी हुँदै जान्छ, तब झन्झन दुखी र भोगी हुँदै जान्छ। सबै भोगेपछि तुच्छ र वैराग्य लाग्यो भने, सबै भोगेपछि तुच्छ र वैराग्य लाग्यो भने, हुन्छ आत्मोत्थान र परम योगी हुँदै जान्छ, हुन्छ आत्मोत्थान र परम योगी हुँदै जान्छ।
निरन्तर सुनिरहेछौँ हामीले सागरजीकै मुक्तक, सुनौ।
हुन्छ, म जोडिरहेको छु भन्छु अर्को। भमराले पनि रस खाएपछि फूल बिर्सँदैन, चराले पनि गुण बिर्सँदैन, आफ्नो हुल बिर्सँदैन। भमराले पनि रस खाएपछि फूल बिर्सँदैन, चराले पनि गुण बिर्सँदैन, आफ्नो हुल बिर्सँदैन। अनायास तिमी कतै शङ्का नगर है काली, अनायास तिमी कतै शङ्का नगर है काली, विभोरले दिलमा राखेको छ बिल्कुल बिर्सँदैन, विभोरले दिलमा राखेको छ बिल्कुल बिर्सँदैन। मनको सुन्दरता पनि अनुहारमा झल्किन्छ कसै कसैको, मनको सुन्दरता पनि अनुहारमा झल्किन्छ कसै कसैको, लुकाएको आँसु पनि आँखामा टल्किन्छ कसै कसैको। मनको सुन्दरता पनि अनुहारमा झल्किन्छ कसै कसैको, लुकाएको आँसु पनि आँखामा टल्किन्छ कसै कसैको। मान्छे मान्छेहरू बीच कति फरक कस्तो भाग्य, मान्छे मान्छेहरू बीच कति फरक कस्तो कस्तो भाग्य, वसन्तले छुँदै नछोई जिन्दगी ढल्किन्छ कसै कसैको, वसन्तले छुँदै नछोई जिन्दगी ढल्किन्छ कसै कसैको।
सागरजी, अब धुनलाई जोडौँ त।
सपनाहरू एक हुल आएर गए आँखाबाट, अनेक रंगीन फूल आएर गए आँखाबाट। सपनाहरू एक हुल आएर गए आँखाबाट, अनेक रंगीन फूल आएर गए आँखाबाट। एक झुलको घाम आँगनबाट अस्तायो बिहानै, एक झुलको घाम आँगनबाट अस्तायो बिहानै, गरिबका रहर फिजुल आएर गए आँखाबाट, गरिबका रहर फिजुल आएर गए आँखाबाट।
हजार।
हजार सपनाहरूको माया लागेर आउँछ। भक्तराज आचार्यले साह्रै मिठो गला दिनुभएको छ। ईश्वर बल्लभले लेख्नु भएको गीत हो यो। गीत चाहिँ गाउनु भएन पाल्पामा बस्दाखेरि?
गीत मैले पहिला स्कुल पढ्ने उसमा गाउँथेँ, यो क्याम्पसको कार्यक्रममा, नेविसङको उसमा यो स्वागत गीतहरू यस्तो यस्तो गाउँथेँ।
कस्तो गीत गाइन्थ्यो?
अनि एउटा मैले आफैले कम्पोज गरेको गीत मैले एउटा यो उसमा रेडियोमा पनि गाएको थिएँ।
कुन गीत हो ल त सुनौ त अलिकति।
अहिले त म बिर्सितो गीत, धेरै वर्ष पहिला मैले 8-9 मा पढ्ने ताकतिरको गीत हो त्यो, त्यतिकै हराएपछि त्यो त्यतिकै हरायो कि पछि त्यतिखेर मोबाइलको चलन थिएन, त्यो हरायो, त्यसपछि त्यो बिर्सेँ मैले पनि।
आफैले लेखा गीत हो? आफैले लेखा गीत हो?
हजुर, गीतहरू मैले धेरै लेखेको छु।
गीत कति छन्? कति लेखियो गीत?
गीतहरू पनि लगभग 100 जति गीतहरू छन्। गजल विशेष त म गजल लेख्छु बढी, गजल लगभग 300 जति पुगे।
गजल चाहिँ कति लेख्नुभयो?
अनि मुक्तक पनि गजलकै हाराहारीमा छन्।
भनेपछि त सिरानीभरि पो पाण्डुलिपि रहेछ नि त है।
हजुर, अब प्रकाशनको तयारी सोचाइ छ, अब अहिले अलि पछि गर्ने भनेर।
मुक्तक सुन्दै जाउँ।
हुन्छ। तिमी मेरो आँखाको चित्र बुझ्छौ र कति गहिरो छ पीडा भित्र बुझ्छौ र। तिमी मेरो आँखाको चित्र बुझ्छौ र कति गहिरो छ पीडा भित्र बुझ्छौ र। सहानुभूति देखाउनेहरूलाई पनि चिने, सहानुभूति देखाउनेहरूलाई पनि चिने, पारदर्शी मनले दोहोरो चरित्र बुझ्छौ र, पारदर्शी मनले दोहोरो चरित्र बुझ्छौ र।
सुन्दै जाउँ, सुन्दै जाउँ।
यादहरूको हुरीले तिम्रै नजिक हुत्याइदिन्छ, यो जिन्दगीले पनि कति पीडा मलाई दिन्छ। यादहरूको हुरीले तिम्रै नजिक हुत्याइदिन्छ, यो जिन्दगीले पनि कति पीडा मलाई दिन्छ। तिमीबाट टाढा गएर जति भुल्न खोजे पनि, तिमीबाट टाढा गएर जति भुल्न खोजे पनि, समयले घरिघरि त्यही अतीतमा पठाइदिन्छ, समयले घरिघरि त्यही अतीतमा पठाइदिन्छ।
सुन्दर सुन्दर, सुन्दै जाउँ।
हुन्छ। आखिरीमा ढुङ्गालाई ढोगेर काम लागेन, तिमी जुन रहेछौ टिप्न खोजेर काम लागेन।
कठै।
आखिरीमा ढुङ्गालाई ढोगेर काम लागेन, तिमी जुन रहेछौ टिप्न खोजेर काम लागेन। प्रेम गर्नेले आफ्नो औकात हेर्नु पर्ने रहेछ, प्रेम गर्नेले आफ्नो औकात हेर्नु पर्ने रहेछ, धनभन्दा मन ठुलो हो भनेर काम लागेन, धनभन्दा मन ठुलो हो भनेर काम लागेन।
गरिबले गरिबसितै प्रेम गर्न पर्यो, हुनेखानले हुनेखानीसितै गर्नु पर्यो होइन?
हजुर, आफ्नो लेभल मिलाउनु पर्यो, नत्र धोका आउँदो रहेछ।
एहे है, सुन्दै जाउँ।
हजुर, हुन्छ। किन हो ढिलो हुँदैछ धड्कनको चाल मेरो, सायद नजिकै अब आउँदैछ कि काल मेरो। किन हो ढिलो हुँदैछ धड्कनको चाल मेरो, सायद नजिकै अब आउँदैछ कि काल मेरो। जब तिम्रो जरुरत थियो केही वास्ता गरेनौ, जब तिम्रो जरुरत थियो केही वास्ता गरेनौ, म मरेर के हुन्छ र नसोध कस्तो छ हाल मेरो, म मरेर के हुन्छ र नसोध कस्तो छ हाल मेरो।
कति कमल हो मुटु हो?
कहिलेकाहीँ यस्तो हुन्छ। हजुर। छताछुल्ल तिमीसँग आज पोखिन मन लाग्छ, जम्मै अभिप्सा तिम्रै छातीमा राखिदिन मन लाग्छ। छताछुल्ल तिमीसँग आज पोखिन मन लाग्छ, जम्मै अभिप्सा तिम्रै छातीमा राखिदिन मन लाग्छ। भन्न पनि लाज लाग्ने कुराहरू मनमा खेलिरहेछन्, भन्न पनि लाज लाग्ने कुराहरू मनमा खेलिरहेछन्, भुलेर वर्तमान र भविष्य अतीतमै फर्किन मन लाग्छ, भुलेर वर्तमान र भविष्य अतीतमै फर्किन मन लाग्छ। हुन्छ।
सागरजीलाई गाउँतिर पहिला के भनेर बोलाउँथे?
खास मेरो सुरुको नाम अम्बिका प्रसाद भण्डारी हो। बुवा आमाले त्यही राखिदिनु भएको, स्कुलमा पनि त्यही रह्यो, त्यही नागरिकतामा पनि त्यही छ,
नागरिकतामा पनि त्यही होला नि, उता विदेश उन्ने पासपोर्टमा पनि त्यही होला।
सबै मेरो डकुमेन्टमा त्यही छ। तर पछि आएर मैले साहित्यिक नाम राखेको सागर भण्डारी विभोर
यो चाहिँ कसले चुराइदियो?
आफै हो मैले। हजुर,
विभोर भने चाहिँ के हो?
विभोर भनेको एकदम भावुक तल्लीन हुनु, कुनै काममा लाग्नु, एकदम गम्भीर हुनु कि त्यस्तो खालको आफू मेरो स्वभावमा आफूलाई उ गर्नु छ भनेर मैले त्यो राखेको। सागर भण्डारी विभोर भनेर पछिल्लो समयमा जोडिएका साथीहरूले चिन्नुहुन्छ, अम्बिका भनेर बाहिर कसैले चिन्नुहुन्न, गाउँकाले अलिअलि चिन्नुहुन्छ।
अम्बिका भनेर कसैले चिन्दैन। सिंहदरबारको गेटमा नाम पठाउने बेलामा थाहा पाएको त हो नि मैले पनि यो नाम त।
नाम पठाउनु। हजुर, धेरैलाई थाहा छैन यो नाम।
सुन्दै जाउँ, मुक्तक सुन्दै जाउँ।
हुन्छ। हरेक अनुहारमा लुकेको रावण देखिरहेछु, कोलाहल र आतंककै वातावरण देखिरहेछु। हरेक अनुहारमा लुकेको रावण देखिरहेछु, कोलाहल र आतंककै वातावरण देखिरहेछु। सीताको रूपमा सुपर्णखा र कैकेही हुन सक्छन्, सीताको रूपमा सुपर्णखा र कैकेही हुन सक्छन्। चिरहरण गर्ने तत्परताकै लक्षण देखिरहेछु, चिरहरण गर्ने तत्परताकै लक्षण देखिरहेछु।
यो देश बोलेका मुक्तकहरू कति लेख्नु भएको छ?
अलि थोरै छन् अरू मात्रामा। हजुर।
सुनौ सुनौ।
आशा गरेका ठाउँहरूबाट निराशा आउँछ, अक्सर मलाई जिन्दगीले यसरी गिज्याउँछ। आशा गरेका ठाउँहरूबाट निराशा आउँछ, अक्सर मलाई जिन्दगीले यसरी गिज्याउँछ।
मेरो आँसुमा हाँस्नेहरूलाई केही भन्नु छैन, मेरो आँसुमा हाँस्नेहरूलाई केही भन्नु छैन, समयले कोल्टे फेर्ला र पक्कै तमासा देखाउँछ, समयले कोल्टे फेर्ला र पक्कै तमासा देखाउँछ।
आजको बिम्ब प्रतिबिम्बको पुरै बसाइमा रहनुभयो सागर भण्डारी विभोरजी रहनुभयो। चोटिला पोटिला मुक्तक थुप्रै लेख्नु भएको रहेछ र आकार दिन पनि विलम्ब भइसक्यो भनेर भन्नुभएको छ। भोलि जिउने भनेको त सिर्जना नै हो नि त, होइन?
हजुर।
त्यसलाई पनि क्रमशः त्यतातिर पनि लाग्नुहुनेछ। समयको कुरा रेडियो नेपालको तरंगमा, मुक्तकिलो तरंगमा कार्यक्रम बिम्ब प्रतिबिम्ब सुनेकै भरमा सातसीमा पारी बस्दा सधैँ हामीलाई सम्झिराख्नुहुन्थ्यो, मुक्तकहरू पनि पठाउनुहुन्थ्यो।
हजुर।
आज यहाँकै मुक्तकले गर्दाखेरि यो रेडियो नेपालको स्टुडियोसम्म त आउनुभयो नि त।
हजुर हजुर
सिर्जनाको डोरी समाउँदै समाउँदै यहाँसम्म आइपुग्नु भएको हो। आज घरदेश परदेश जतासुकै सागर भण्डारी विभोरजीलाई सुनेर बसिराख्ने धेरै तपाईँका आफ्ना आफन्तहरू पनि हुनुहोला। रेडियो नेपालका तमाम श्रोता त मुक्तकिला मनोहर त छँदैछन्।
हजुर।
एउटा स्वदेशी भावनाको मुक्तक भनेर बिदा माग्नु त छँदैछ।
हजुर।
त्योभन्दा अगाडि सबैलाई के भन्नुहुन्छ?
सर्वप्रथम त म हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। आज हजुरको यो कार्यक्रम बिम्ब प्रतिबिम्बले 15 वर्षको अवधि पनि तय गरिसकेको रहेछ। तर हुन त केही वर्ष अगाडि नै हजुरसँग सम्बन्ध भएको थियो यो साहित्यकै मुक्तकै उसबाट, लेखनीबाट। यहाँसम्म आउने मौका जुराइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै आभारी छु। र मलाई नसुन्नेहरूलाई पनि यहाँबाट मेरा केही मुक्तक रचनाहरू सुनाउन पाएको छु, त्यसमा पनि म धेरै धेरै खुसी छु। र अन्त्यमा एउटा देशप्रेमको मुक्तक भन्दै म बिदा हुन चाहन्छु।
सुनौ सुनौ मुक्तक सुनौ।
हुन्छ। सगरमाथा देखिन्छ, स्वर्ग झैं हिमाल देखिन्छ, नेपालीको आँखामा हेर त्यहाँ नेपाल देखिन्छ। सगरमाथा देखिन्छ, स्वर्ग झैं हिमाल देखिन्छ, नेपालीको आँखामा हेर त्यहाँ नेपाल देखिन्छ। कैयौं ताल र नदी नाला वन पाखा र कस्तुरी हेर, कैयौं ताल र नदी नाला वन पाखा र कस्तुरी हेर, यो छातीमा हेर मेरो देश कति विशाल देखिन्छ, यो छातीमा हेर मेरो देश कति विशाल देखिन्छ।